प्रार्थना गरेर हामी यो सेवालाई सुरु गर्नेछौँ। आउँ हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद चढाउँ भन्ने प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद महान दयालु परमेश्वर, सृजनहार परमेश्वर, हामी फेरि पनि तपाईँको पवित्र चरणमा आउँदछौँ प्रभु। धन्यवाद छ तपाईँलाई, आज हामीलाई हप्ताभरि सम्हाल्नुभयो हाम्रो सबै कामहरूमा, हाम्रो प्रभु आज हाम्रो सबै कुराहरूमा प्रभु आज तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज फेरि पनि यहाँ यसरी भेला भएको छौँ तपाईँलाई महिमा चढाउनको लागि, तपाईँ परमेश्वरलाई नै आज उछाल्नको लागि हामी भेला भएको छौँ। आज तपाईँको वचनले भन्दछ, जहाँ कहीँ तिमीहरू 1, 2, 3 जना भेला हुन्छ त्यहाँ मेरो उपस्थिति निश्चय हुनेछ भनेर। प्रभु तपाईँलाई धन्यवाद छ महान परमेश्वर। पवित्र आत्मा परमेश्वर तपाईँले यो सेवकाईलाई चलाउनुहोस् प्रभु। आज मेरो आज ओठ र बिन्दुमा भएर तपाईँ परमेश्वरले आज यो सेवकाईलाई सञ्चालन गर्नुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ पिता, तपाईँको उपस्थिति हामीलाई सुरुदेखि अन्तसम्म दिनुभएको होस्। अनि आज हाम्रो सबै टेक्निकल कुराहरूमा अनि आज साँच्ची नै पिता तपाईँ प्रभुले नै छोइदिनुहोस्। कुनै डिस्टर्बेन्सहरूलाई प्रभु येशू मसीहको नाउँमा म बाँध्दछु प्रभु। धन्यवाद छ प्रभु, तपाईँ प्रभुलाई नानीहरूलाई तपाईँको हातमा राख्दछौँ। जतिजना आइपुग्नु भएको छ हाम्रो सबैको साथमा रहिदिनुहोस्। अनि प्रभु जतिजना आउँदै हुनुहुन्छ उहाँहरूको साथमा पनि भइदिनुहोस् भनी प्रार्थना गर्दछौँ। अनि यो गीत कोरस अनि प्रभु यो हाम्रो वचनहरू अनि प्रभु वर्सिपद्वारा तपाईँकै महिमा भएको होस्। धन्यवाद चढाउँछु। सारा आदर, सारा भक्ति र महिमा तपाईँलाई चढाउँदै यो बिन्ती प्रार्थनालाई माग्छु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, अब हामी एउटा आजको दिन भन्ने कि कुन चाहिँ आजको दिन भन्ने कोरसलाई गाएर हामी सेवालाई सुरु गर्नेछौँ। आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका। अनि परमेश्वरलाई कोरसद्वारा पनि महिमा भएको होस् है। आजको दिन उहाँले नै सिर्जनु भएको। हामी यति भए पनि हामी हालेलुया भन्नेछौँ है, उहाँको महिमा भएको होस्। अनि फेरि पनि अर्को कोरसलाई गाउनेछौँ, खुसी खुसी भन्ने कोरसलाई। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। प्रभु येशू खुसी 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 भन भन प्रभु येशू ख्रीष्टको जय, भन प्रभु येशू ख्रीष्टको जय। हुन्छ, हामीले यो कोरसलाई पनि गाएको छौँ। आज हामी है जस्तै परिस्थितिमा पनि आज हामी है आज खुसी हुन छोड्नु हुँदैन। पावलले भने जस्तै आज हामी आनन्द गरिरहनुपर्छ है, सधैँ आनन्द गरे भनेर आज भन्नुभएको छ फिलिप्पी 4:4 मा होला। त्यस्तै आज हामी आनन्द मनाउन, प्रभुमा खुसी हुन कहिले पनि छोड्नु हुँदैन है। अनि यसो भन्दै आज फेरि पनि हामी अब कोरसलाई यहाँ राख्दै गीततर्फ जानेछौँ। हामी गाउँ सरे उचाली भन्ने होइन, कुन थियो अर्को एकछिन मैले यहाँ मिस्टेक गरेको छु, अर्को गीतलाई म यहाँ हेरिरहेको छु। येशूको नाउँ छ भने सारा संसारमा, हामी त्यो गीतलाई गाउँदैछौँ। येशूको नाउँ छ सारा संसारमा भन्ने हुन्छ, मैले उठाउँ। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसमा चढी देखाए आफ्नो प्यार। दुनियाँमा आई क्रुसमा चढी देखाए आफ्नो प्यार। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। हालेलुया। यो गीतद्वारा पनि परमेश्वरलाई महिमा भएको होस् है। आज साँच्चै नै सारा नाउँ, सारा संसारमा उहाँकै नाउँ गुन्जिनुपर्छ, एक मात्र यस्तो नाउँ है, सबैमाथि विजय प्राप्त गरेको नाउँ। आज हामी उहाँकै नाउँलाई अहिले पनि हामी उचाल्दैछौँ। अनि आज फेरि पनि हामी अर्को गीततर्फ जानेछौँ है। म यहाँ गीत सत्य सुन्दर भन्ने गीतलाई हामी गाउनेछौँ। अनि सत्य सुन्दर
सत्य
सुन्दर सिद्धवाणी हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साट्ने मैले अनन्त अनन्तलाई ईश्वर सिद्ध मानिस, मेरो जीवन स्वामीलाई सिद्ध ईश्वर सिद्ध मानिस, मेरो जीवन स्वामीलाई अन्तरात्मादेखि श्रद्धा भक्ति छ तपाईँलाई। अन्तरात्मादेखि श्रद्धा भक्ति छ तपाईँलाई। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट। उहाँसँग साथै मैले अनन्त अनन्तलाई चोखो प्रीत। उहाँसँग साथै मैले अनन्त अनन्तलाई चोखो प्रीत। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रीत। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रीत। दुःख सुखमा दियो ज्यानले, रात दिन गाउँछु ख्रीष्टको गीत। दुःख सुखमा दियो ज्यानले, रात दिन गाउँछु ख्रीष्टको गीत। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट। उहाँसँग साथै मैले अनन्त अनन्तलाई चोखो प्रीत। उहाँसँग साथै मैले अनन्त अनन्तलाई चोखो प्रीत।
हालेलुया।
हालेलुया।
साँच्ची नै हामीले चाहिँ कसँग चाहिँ प्रित साटेको छ भन्दा सत्य सुन्दर है मानिस। आज हाम्रो ख्रीष्ट येशू चाहिँ एकदमै सत्य अनि सुन्दर अनि पवित्र हुनुहुन्छ। आज हामी पनि उहाँकै सन्तानहरू हौँ है। अनि आज अब हामी फेरि पनि मैले भजन छु, आराधना गर्छौँ हामी पनि होइन। अब त्यो गीतलाई पनि हामी गाइहाल्नेछौँ। यो चाहिँ लास्ट गीत, अरू पनि आउँदै हुनुहुन्छ होला। हामी यो गीतलाई गाउनेछौँ फेरि पनि।
आराधना गर्छौँ हामी, हृदयको तारा आज खोली जीवन अर्पण हामी। येशूको प्यारो नाउँको अघि आराधना।
धर्मको तारका जीवन आज जगाई आकाशमै आवाज उठाई जय जयकार गर्छौँ
भजनद्वारा पनि परमेश्वरकै महिमा भएको होस् है। आराधना हामी कसलाई गर्छौँ? आज एउटा विजय प्राप्त गरेको नाउँलाई है, जो चाहिँ आज स्वर्ग छोडेर, स्वर्गको वैभवलाई छोडेर अनि यस धरतीमा आएर आज हाम्रो पापलाई उठाइ लानुभयो है, उहाँलाई हामी आराधना चढाउँछौँ है। एकमात्र येशू र सबै नाममाथि विजय हुनुहुने येशूलाई हामी आराधना चढाउँछौँ। यसरी नै आज हामी फेरि पनि अब गीतलाई हामी यहीँ राख्दै हामी वर्सिपतर्फ जानेछौँ। अनि अब हामी वर्सिपमा जानुभन्दा अगाडि म एउटा भजन सङ्ग्रहलाई पाठ गर्नेछु। तपाईँहरूले भजन सङ्ग्रह 117लाई निकाल्न सक्नुहुनेछ। यो छोटो पदलाई म पढिहाल्नेछु। यसरी लेखिएको छ भजन सङ्ग्रह 117मा, परमप्रभुको स्तुति। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबैजना हो, उहाँको जय जयकार गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन।
आमेन।
आज हामीले यो भजनद्वारा पनि के सिकेका छौँ? हामी परमेश्वरको, परमप्रभुको हामी प्रशंसा स्तुति हामी है, तपाईँहरू सक्नुहुने सबैजना उठेर, हामी यति नै छौँ, हामी उठेर परमप्रभुको प्रशंसा गर्नेछौँ। हामी दुईजना भएर आज परमेश्वरको गर्नेछौँ। यहाँबाट यतापट्टि।
उचाली गाउँ सरै उचाली बजाउँदै ताली भन्छ। हामी ताली बजाउँदै हामी 1 2 3 4 5, दुईजना नानीले गर्दा 4 7जना रहेछौँ। ठिकै छ। हामी दुई वा तिन बेला जहाँ हुन्छौँ हामी परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँको उपस्थिति हाम्रो माझमा दिनुहुनेछ। हुन्छ, हामी हाम्रो स्वर खोलेर हामी ताली बजाउँदै हामी परमेश्वरको सामु जानेछौँ। गाउँ स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। फेरि पनि गाउनेछौँ। गाउँ स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झन्कार बजाउँदै, बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झन्कार बजाउँदै, हामी सबै मिलजुली उहाँको नाउँलाई एकै स्वरमा उचाली, गाउँ स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। हातैपालो गर्दै नाच्दै रमाउँदै घन घन मादल घन्काउँदै, हातैपालो गर्दै नाच्दै रमाउँदै धन धन मादल घन्काउँदै, तनले मनले प्रशंसा गर्दै उहाँको नाउँलाई उचाल्दै, तनले मनले प्रशंसा गर्दै उहाँको नाउँलाई उचाल्दै, बजाउँदै ताली हाम्रो परमेश्वर हो, गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। हुन्छ, हामी केही बेर हाम्रो आँखालाई बन्द गरेर हामी परमेश्वरलाई हामी आदर दिनेछौँ, हामी प्रार्थना गर्नेछौँ, उहाँलाई धन्यवाद दिनेछौँ। उहाँको सबै कार्यको लागि हामी धन्यवाद दिनेछौँ। उहाँलाई हाम्रो हृदयहरू खोल्नेछौँ, हाम्रो ओठ र जिब्रोहरू हामी खोल्नेछौँ र उहाँको सामु हामी आउनेछौँ। हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
हालेलुया, हालेलुया, महान परमेश्वर, धन्यवाद धन्यवाद चढाउँदछौँ। पवित्र परमेश्वर, धन्यवाद, धन्यवाद छ तपाईँलाई। साँच्चै नै प्रभु, तपाईँ साँच्चै नै आराधनाको योग्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। धन्यवाद छ तपाईँलाई, धन्यवाद दिँदछौँ यस घडीको लागि। तपाईँको उपस्थितिको लागि हामी धन्यवाद चढाउँदछौँ। तपाईँको प्रभु आज हामीप्रतिको यो प्रभु आज प्रेमको लागि हामी धन्यवाद चढाउँदछौँ। महान परमेश्वर बुवा, धन्यवाद छ। तपाईँ सिर्जनहार परमेश्वरलाई हामी यसरी धन्यवाद चढाउँदछौँ। तपाईँ पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आदि अल्फा र ओमेगा परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, स्वर्गलाई सिंहासन, पृथ्वीलाई पाउदन तुल्याउने परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, धन्यवाद छ तपाईँ परमेश्वरलाई। साँचो आराधनाले येशू।
साँचो आराधनाले येशू, येशू, मेरो हृदय खुलिएको छ। साँचो आराधनाले
सुगन्धित धूप जस्तो हुन्छ भनेर प्रभु आज हाम्रो आराधनालाई तपाईँले स्वीकार गर्नुहुन्छ, हामी विश्वास गर्दछौँ। धन्यवाद महान परमेश्वर बुवा, यो योग्यको तपाईँ एकमात्र परमेश्वर हो प्रभु। आज हामी तपाईँलाई उचाल्दछौँ यस घडी। धन्यवाद छ महान परमेश्वर, धन्यवाद पिता तपाईँलाई प्रभु, धन्यवाद। मुकुट पहिराउँछ
थुमा तपाईँलाई मुकुट पहिराउँछु, थुमा तपाईँलाई, तपाईँकोमा अधिकार छ सारा मुहारहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र।
तपाईँलाई।
हामी भरेका छौँ थुमाको रगतले, हुन धुलाई तपाईँको सदालाई। हामी धोएका छौँ थुमाको रगतले, हुन धुलाई तपाईँको सदालाई। मुकुट पहिराउँछु थुमा तपाईँलाई, मुकुट पहिराउँछु थुमा तपाईँलाई, तपाईँकोमा अधिकार छ सारा मुहारहरू खोल्ने, मात्र सिद्ध पवित्र। हामी धोएका छौँ थुमाको रगतले, हुन धुलाई तपाईँको सदालाई। हामी धोएका छौँ थुमाको रगतले, हुन धुलाई तपाईँको सदालाई।
Yes, Father Lord, आज साँच्ची नै प्रभु तपाईँकै आज त्यो रगतद्वारा आज हाम्रा सबै पापहरू धोएर आज साँच्ची नै प्रभु आज तपाईँको रगतद्वारा हामी शुद्ध भएका छौँ प्रभु। आज हाम्रो कस्तो कस्तो आज सिन्दुरे रङको गाढा रङको पापहरूलाई तपाईँले धोएर आज प्रभु हिउँ जस्तो सेतो बनाइदिनु भएको छ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ। आज हाम्रो निम्ति तपाईँ नआउनु भएको थियो भने हाम्रो शरीर आज हाम्रो आत्मा प्रभु आज त्यो नरक कुण्डामा जानेवाला थियो, तर तपाईँले हामीलाई त्योभन्दा अगाडि नै बचाउनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद छ। हामीले तपाईँलाई खोजेनौँ तर तपाईँले हामीलाई खोज्नुभयो। हामीले तपाईँलाई पहिला प्रेम गरेनौँ तर तपाईँले पहिलो प्रेम हामीलाई गर्नुभयो। धन्यवाद छ महान परमेश्वर, हामीलाई तपाईँ प्रभुले आज साँच्चै नै प्रभु नयाँ जीवन दिनुभएको छ। धन्यवाद चढाउँदछौँ यस घडी प्रभु। धन्यवाद छ। हामी जति भए पनि तपाईँ परमेश्वरलाई हामीले धन्यवाद चढाएका छौँ प्रभु। तपाईँ सङ्ख्यालाई हेर्नुहुन्न तर आज तपाईँ त्यो साँचो आराधना गर्ने हृदयहरूलाई खोज्नुहुन्छ अनि त्यो मनलाई हेर्नुहुन्छ प्रभुजी। तपाईँ हरेक हाम्रो मनको विचारलाई जाँच्नेवाला परमेश्वर हुनुहुन्छ। आज हाम्रो कुनै पनि कुरा तपाईँमा लुक्दैन अनि प्रभु त्यो कहिले पनि आज तपाईँबाट आज त्यो विलीन हुँदैन। सबै कुराहरू तपाईँ जान्नुहुन्छ, हाम्रो हृदयको गहिराइलाई जान्नेवाला परमेश्वर। धन्यवाद तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। सारा महिमाको योग्य तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद जीवित परमेश्वर। धन्यवाद छ पवित्र आत्मा प्रभु। धन्यवाद तपाईँलाई प्रभुजी। आज साँच्ची नै प्रभु आज हामी जो जतिले आज सबै मिलेर आज तपाईँलाई धन्यवाद चढाएको छ, त्यो आराधना तपाईँको अगाडि गुन्जिएका छौँ प्रभु। हामी विश्वास गर्दछौँ प्रभु, तपाईँलाई धन्यवाद भएको होस्, तपाईँको नाउँलाई महिमा भएको होस्। हामी गर्छौँ, तपाईँ उचालिनुहोस् हाम्रो जीवनमा। धन्यवाद छ पिता, सबै थोकको लागि धन्यवाद चढाउँदै अब रहल भागहरूलाई तपाईँका हातमा राख्दै सारा महिमा, सारा आदर, सारा भक्ति तपाईँलाई नै चढाउँछु अनि यो बिन्ती प्रार्थनालाई, यो सबै आराधनालाई माग्छु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। छोरालाई आराधनामा सहायता गर्नुभएको लागि परमेश्वरले धेरै प्रशस्त मात्रामा आशिष दिएको हुन्। आउँदो दिनहरूमा अझै मात्राले परमेश्वरले उचाल्दै लानुभएको होस्। अब हामी भेटीमा जानेछौँ है, पहिला भेटी उठाउनेछौँ। अनि हामी एउटा गीतलाई गाउँदै हाम्रो
परमेश्वरको भण्डारमा हामी हाम्रो आर्थिक बिउहरूलाई रोप्नेछौँ है। कृतज्ञ भई शिर झुकाई भन्ने हामी त्यो गीतलाई गाउँदै हामी परमेश्वरको भण्डारमा हाम्रा मुठीहरूलाई हामी खोल्नेछौँ।
भर्स 1 र 5 मात्रै।
1 र 5 कृतज्ञ। हामी 1 र अनि 5लाई होइन दुईटालाई गाउनेछौँ। हुन्छ, कृतज्ञ भई।
जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको, टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढा। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढा। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। दुखी छु म समयको निम्ति बित्यो जग्गामा, दुखी छु म समयको निम्ति बित्यो जग्गामा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामीले भेटीहरू पनि चढाइसकेका छौँ। अब हामी वचनमा जानुभन्दा अगाडि भेटी र अनि वचनको लागि प्रार्थना गरिदिनु हुन उता हाम्रो आन्टीलाई भन्नु पर्यो। स्कुलबाट आउने मन्सरी आन्टीलाई भनिदिनु पऱ्यो। हुन्छ, भेटी र वचनको लागि।
धन्यवाद छ जिउँदो परमेश्वर, तपाईँ हिजो आज एक समानको परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक र अब्राहम, याकूब, इसरायलको परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आजको यो दिनलाई श्री हामीलाई टाढो नजिकबाट भेला भएर परमेश्वर तपाईँको हामी महिमा, तपाईँको प्रशंसा अनि तपाईँको स्तुति हामीले गाउन सक्यौँ र कतिजना आउन सक्यौँ उनीहरूको साथमा। र विशेष गरेर हामी यहाँनिर आज साँच्ची नै प्रभु आजको सङ्गति, आजको आराधनामा प्रभु साँच्ची नै प्रभु श्री हामी जुन भजनहरू गायौँ अनि भजनहरू गाउनुमा परमेश्वरले स्वर्गलाई दिनुभएको लागि धन्यवाद। र भेटीको लागि हामी प्रार्थना गर्दछौँ। यो भेटीमा परमेश्वर तपाईँको जति छोराछोरीले तपाईँको भण्डारमा अझै भेटीहरू दिएका छन्, उहाँको सबै खर्चेको रुपियाँको भण्डारमा, उनीहरूको परिवारमा लगायत सबैमा परमेश्वरले उनीहरूको सबै जागिरमा परमेश्वरको आशिष होस् भनेर प्रार्थना बिन्ती गर्छौँ। तपाईँलाई धन्यवाद। र फेरि हामी तपाईँको चरणमा हामी वचन सुन्नु लागिरहेछौँ प्रभु। र जुन आफ्नो छोरा वा छोरीबाट हामी वचनहरू सुन्नेछौँ प्रभु, त्यो वचनहरू सुन्नुमा प्रभु आफ्नो जुन छोराछोरीबाट हामी वचन सुन्नेछौँ उहाँबाट परमेश्वर जुन वचन हाम्रो जीवनमा हामीमाथि आवश्यक छ प्रभु, त्यो वचन हामी सुनेर हाम्रो जीवनमा कामहरू होस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद। र साँच्चै हामी आत्मिक खोराकको लागि प्रभु हामी यो वचनहरू सुनेर हामीले यो वचन सुनेर हामी बिर्सिनु होइन, त्यो वचन हाम्रो जीवनमा काम गरोस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद। र साँच्ची नै हामी वचनहरू कति सुनेर हामी बिर्सिनु होइनौँ प्रभु। र साँच्ची नै प्रभु त्यो वचनबाट हाम्रो जीवनमा आशिष होस् परमेश्वर, अनि वचनबाट परमेश्वरको सबै कुरामा आशिष होस् भनेर प्रार्थना बिन्ती गर्छौँ। र आजको सम्पूर्ण अनि तपाईँको छोराछोरीले अनि जो गीत गर्ने बहिनीलाई अनि वार्षिक गर्ने भाइ बहिनी दुईजनालाई परमेश्वर तपाईँको आशिष होस्। हामी जतिजना आएको छौँ र हामी सबै आशिषित भएर जान सकौँ। तपाईँलाई धन्यवाद। र आजको सम्पूर्ण सेवाकाई सुरु अन्त हामी तपाईँको हातमा सुम्पिन्छौँ। आशिष माग्छौँ येशूको नाममा, आमेन।
आमेन। धन्यवाद आदरणीय आन्टीलाई। उहाँ परमेश्वरले प्रार्थनामा धेरै आशिष दिएको हुन्। अब हामी वचनमा आएका छौँ। यो वचनको भाग चाहिँ हाम्रो यसै मण्डलीको आदरणीय पास्टर बाबुलाई म दिन चाहन्छु। उहाँले यो वचन आएर वचन सेयर गरिदिनुहुन्छ हुनेछ। हामी ठुलो ताली बजाएर उहाँलाई हामी स्वागत गर्छौँ।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि यो चाहिँ मैले यता राख्नुपर्ने कि यतै हुन्छ? जरुरत चाहिँ छैन त्यति, र पनि अब राख्नु भएको छ, त्यसको लागि पनि स्वागत। अनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको हल्का हिउँ परिराखेको समय र 40% जति हिउँ पर्छ भनेर
यहाँ चाहिँ हल्का परेर हामी धेरै भइरहेछ देखिन त।
सूचना दिएको छ र 40% पनि अलिकति
यहाँ त सानो यहाँ त सानो रहेछ। अन्त अब हाम्रो त यहाँ त।
2 इन्ची जति हुन्छ होला। र परमेश्वरलाई धन्यवाद भएको होस्, आज यो दिन प्रभुले हामीलाई दिनुभयो। अनि हामी अवश्य पनि थोरै छौँ, समय र आफ्नो आफ्नो कारणहरूले गर्दाखेरि र मौसम पनि ठिक छैन। अनि कतिजना अब रमेशहरू भनेको नियमित चर्चमा आउने मान्छेहरू, उनीहरू भ्रमणमा छन् नेपालको, अनि त्यसरी सिलासहरू पनि कामतिर होला। अनि अरू कान्छी दिदी बिरामी, माइला दाई हाम्रो घरमै सेवा लगाउँछु भनेर घरमै सेवा लगाउन कम्प्युटरमा ऊ घरमै सङ्गति गरिरहेको छ। र जे पनि होस्, हामी परमेश्वरलाई आफ्नो ठाउँबाट महिमा दिइराखेका छौँ। र विशेष हामी छोटो समय उहाँको वचनबाट हेरौँ। र मैले वचनको शीर्षक बनाएको छु नयाँ हृदयको प्रतिज्ञा भनेर। र सुरु गर्नुभन्दा अगाडि हामी इजिकल 36 अध्यायको 26 र 27 पदलाई हामी हेर्छौँ। इजिकलको पुस्तक पुरानो नियमबाट 36 अध्यायको 26 र 27 पद, र हामीले पायौँ भने तपाईँहरूले पढ्न सक्नुहुन्छ। इजिकल यर्मियाको दायाँपट्टि र दानियलको बायाँपट्टि। इजिकल 36 अध्यायको 26 र 27 पद यहाँनिर लेखिएको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु भनेको छ। यस पदमा परमेश्वरले प्रतिज्ञा गर्नुभयो, उहाँले पवित्र आत्मा पठाउनुहुनेछ र उहाँका मानिसहरूलाई नयाँ हृदय दिनुहुनेछ। र यसबाट हामीले बुझ्नुपर्छ, नयाँ हृदय मलाई किन चाहियो? अब मेरो हृदय त चलिराखेको छ, म जीवित छु, मेरो सास प्रवासहरू बराबर चलिराखेको छ, मेरो नारीको धड्कनहरू कमजोर भएको छैनन् है, नियमित रूपमा चलिराखेको छ।
अब मुटुको चेक जाँच गराउँदा पनि ठिकै छ डाक्टरले भनेअनुसार, अब मलाई नयाँ हृदय किन चाहियो र, नयाँ मुटु किन चाहियो, जो छ सो छँदैछ, चलिराखेको छ भन्ने हामीलाई प्रश्न हामी गर्न सक्छौँ। त्यो आफ्नै ठाउँमा केही हदसम्म स्वाभाविक पनि हो। र जब पुरानो हृदयले राम्रो काम गर्दैन वा बिग्रन्छ तब नै त नयाँ हृदयबारे सोच्नुपर्ने अवस्था हुन्छ। र धेरैलाई मुटुको रोगहरू लाग्छन्, त्यतिखेर उनीहरूले मुटुको शल्यक्रियाहरू गर्छन्, चेक जाँच गराउँछन्, दबाई औषधि गर्छन् र मुटुलाई चुस्त दुरुस्त राख्न चाहन्छन्। यदि मुटु नै खराब भयो भने सारा शरीरले नै काम गर्दैन र सारा शरीरको इन्जिन भनौँ नै मुटु हो र मुटु नै बिग्रियो भने अब सारा शरीर नै शिथिल हुन्छ, बिग्रन सक्छ अथवा जीवन नै नरहन सक्छ। त्यसै कारण जब पुरानो हृदयले राम्रो काम गर्दैन, बिग्रिन लाग्छ, तब नै नयाँ हृदयबारे सोच्नुपर्ने, अलिकति आफूलाई कसरी हुन्छ सुरक्षित राख्नुपर्ने विषयमा सोच्नुपर्ने हुन्छ। र हृदयको कठोरता भित्रभित्रै हानि गर्ने एउटा रोग हो। या म त्यो शारीरिक हृदयको बारेमा मात्रै हामीले कुरा गरिराखेका छैनौँ र इजिकलको 36 अध्यायको 26 र 27 पदले पनि त्यो शारीरिक हृदय तपाईँ र हाम्रो दैनिक जीवनमा धड्किने मुटुको बारेमा मात्रै कुरा नगरेर तर आत्मिक जीवनको धड्कन चाहिँ कसरी धड्किराखेको छ, आत्मिक जीवनको मुटुको अवस्था चाहिँ कस्तो छ, हाम्रो रोग लागेको छ कि स्वास्थ्य छ हाम्रो आत्मिक जीवनको अवस्था चाहिँ, जसले हामीलाई आत्मिक रूपमा अपाङ्ग हुनबाट बचाउँछ वा आत्मिक जीवनमा परमेश्वरको राज्य देख्न नसक्ने, बुझ्न नसक्ने र आत्मिक अपाङ्गता कहीँ मलाई बनाएको छैन, भित्रभित्रै म कहीँ आत्मिक अपाङ्गता भइसकेको छैन भन्ने विषयमा यहाँनिर इजिकलको पुस्तकबाट हामीले यस खण्डलाई हेरेको हौँ र मैले शीर्षक बनाएको छु नयाँ हृदयको प्रतिज्ञा, परमेश्वरले गर्नुभएको प्रतिज्ञा, म तिमीहरूलाई पुरानो हृदय होइन तर नयाँ हृदय दिनेछु भनेर भन्नुभएको छ। र म धेरैजसो अलिकति बाइबलतिर पनि ध्यान दिन्छु र मैले टिपेर ल्याएको नोटप्रति पनि अलिकति ध्यान दिन्छु। त्यसकारण तपाईँहरूले भन्नुहुन्छ होला म चाहिँ अनुहारमा अनुहार जुदाएर बोल्दैन किन होला, त्यसो हुँदाखेरि वचन सुन्न पनि त्यति जाँगर लाग्दैन भनेर। तर तपाईँहरू र हामी जब ध्यानमग्न हुन्छौँ तब तपाईँ र मलाई है फुर्तिलो चुस्त दुरुस्त प्रकारले वरपर गरेर वचन प्रचार नगरे तापनि तपाईँले येशू ख्रीष्टलाई हेरेर उहाँमा ध्यानमग्न हुनुहोस् भन्ने मेरो चाहिँ मैले बुझेको चाहिँ त्यसरी हो। र जब हामी अब आफ्नो आफ्नो तौर तरिकाहरू हुन्छ, कोही उफ्रिन्छन्, कोही कुद्छन्, कोही ठुलो आवाजमा बोल्छन् इत्यादि कुराहरू त्यो आफ्नै ठाउँमा छ। तर म चाहिँ धर्मशास्त्र बाइबल र मैले टिपेर ल्याएको नोटलाई हेर्दै म बोल्ने गर्छु। त्यसकारण कतिचोटि हामी फेस टु फेस नजर जुदाइराखेका हुँदैनौँ। म यहाँ राखेको बाइबलमा र टिपेको नोटमा ध्यान दिइराखेको हुन्छु। तर तपाईँहरू अल्छी नमानिकन सुन्नुभयो भने तपाईँहरूले साँच्चै नै तपाईँहरूको ध्यान चाहिँ परमेश्वरमा केन्द्रित हुनेछ र ख्रिस्ट प्रभु यस धरतीमा आउनभन्दा 600 वर्ष अगाडि उहाँ आउनुभन्दा 600 वर्ष अगाडि उहाँले इजिकेलको समयमा प्रतिज्ञा गर्नुभएको कुरा भर्खरै हामीले इजिकेल 36 अध्यायको 26 र 27 पढ्यौँ। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियार साथ मान्ने तुल्याउनेछु भनेर यहाँनिर भन्नुभयो। र यो चाहिँ येशू ख्रीष्ट आउनुभन्दा 600 वर्ष पहिले इजिकेल अगमवक्ताद्वारा उहाँले प्रतिज्ञा गर्नुभयो र प्रतिज्ञा गरेर तपाईँ र हाम्रो लागि बोल्नु भएको वचन हो। उहाँले हाम्रो कठोर हृदयलाई लिनुहुनेछ र ईश्वरीय सट्टापट्टाको सट्टामा अथवा ईश्वरीय सट्टापट्टा गर्नुहुनेछ उहाँले। अब हाम्रो ढुङ्गाको अथवा कठोर हृदयलाई उहाँले लिनुहुनेछ र उहाँले हाम्रो हृदयसँग परमेश्वरको हृदय सट्टापट्टा गर्नुहुनेछ, अथवा त्यो कठोर हृदयको सट्टामा एउटा नम्र हृदय उहाँले दिनुहुनेछ। र उहाँको चाहना त्यही हो कि उहाँका मानिसहरूले त्यो कठोर हृदयलाई, ढुङ्गाको हृदयलाई निकालुन्, तोडुन् र परमेश्वरको नम्र विनम्र हृदयलाई जो उहाँले दिन चाहनु भएको छ त्यो हृदयलाई ग्रहण गरून् भन्ने उहाँको चाहना हो। र मर्कुस 6 अध्यायमा पनि हामी देख्न सक्छौँ। र मर्कुस 6 अध्यायमा दिएको विवरणले प्रभु येशू र आत्मिक संसारको गतिबारे केही रोचक कुराहरू यहाँनिर बताएको हामी पाउँछौँ। मर्कुस 6 अध्यायमा पनि छ र हामी मर्कुस 8 अलिकति दायाँपट्टि मर्कुसको पुस्तक 8 अध्यायको 17 देखि 21 पदसम्म हामी हेरौँ। इजिकलदेखि दायाँपट्टि नयाँ नियममा मर्कुसको पुस्तक, मत्ती पछाडि दोस्रो पुस्तक, नयाँ नियमको दोस्रो पुस्तक मर्कुस 8 अध्यायको 17 देखि 21 सम्म हामी पढ्छौँ। कसैले पाउनुभयो भने आफ्नै ठाउँमा सरस्वती पढ्न सक्नुहुन्छ।
येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित रोटी छैन भनी किन तिमीहरू बहस गर्छौ? के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ? के तिमीहरूको मन कठोर भएको छ? आँखा भए तापनि के तिमीहरू देख्दैनौ? कान भए तापनि के तिमीहरू सुन्दैनौ? के तिमीहरूलाई याद छैन? जब मैले 5वटा रोटी ती 5000का बीचमा भाँचेथेँ, तब कति डालाभरि टुक्रा टुक्रीहरू तिमीहरूले उठाएका थियौ? तिनीहरूले उहाँलाई जवाब दिए, 12। अनि जब ती 7वटा रोटी 4000का बीचमा भाँचेको थिए, तब कति डालाभरि टुक्रा टुक्रीहरू तिमीहरूले उठाएका थियौ? तिनीहरूले उहाँलाई भने, 7। उहाँले तिनीहरूलाई भन्नुभयो, तब के तिमीहरू अझै बुझ्दैनौ?
तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले अझै बुझ्दैन? परमेश्वरको काम उहाँका चेलाहरूको बिचमा प्रत्यक्ष धेरै प्रकारले प्रत्यक्ष रूपमा परमेश्वरले आश्चर्यक्रमहरू गर्दै आउनुभएको थियो। 5वटा रोटी 2टा माछाले अनि दुईपल्ट त्यो आश्चर्यक्रम गर्नुभयो। र चेलाहरूसँग अझै कठोर हृदय भएकोमा हामी छक्क पर्छौँ। यति धेरै आश्चर्यक्रमहरू चेलाहरूले देखिराखेका थिए र तिनीहरू हरेक दिन प्रभु येशूसँग हिँडडुल गर्थे, हरेक दिन प्रभु येशूसँग हिँडडुल गर्दै आइराखेका थिए, हरेक दिन उहाँबाट सिकाइँदै आइराखेका थिए, उहाँबाट सुन्दै आइराखेका थिए, उहाँसँग रहँदै आइराखेका थिए, उहाँसँग समय बिताइराखेका थिए। तिनीहरू येशूको मुहार हेर्दै हेर्दै राति सुत्न जान्थे र हरेक बिहान तिनीहरू जब निन्द्राबाट बिउजन्थे तब येशूको उपस्थितिमा तिनीहरू बिउजन्थे। तिनीहरू निन्द्राबाट जब बिउजिँदाखेरि येशूको उपस्थितिमै तिनीहरूले चेलाहरूले आफूलाई पाउँथे र तिनीहरू सुत्न जाँदा पनि येशूको मुहार हेर्दै हेर्दै तिनीहरू सुत्न जान्थे। र यतिसम्म गर्दाखेरि पनि चेलाहरूको हृदय भन्ने परिवर्तन भएको थिएन, कठोर थियो भन्ने बुझ्छौँ हामी। र उहाँ तिनीहरूसँग दिनभरि बोल्नुहुन्थ्यो, तैपनि तिनीहरूमा कसरी कठोर हृदय हुन सक्छ भनेर हामीलाई प्रश्न उठ्छ होला। येशू सँगसँगै हिँड्ने मानिस येशूको अनुहार हेर्दै हेर्दै सुत्न जान्थे। बिहान उठेर पहिलो झलकमै येशूलाई देख्थे, येशूसँग खान्थे पिउँथे, येशूको उपस्थितिमा हिँडडुल गर्थे, येशूसँग हिँडडुल गर्थे, हर दिन हर रात उहाँबाट सिकाइन्थे, उहाँको मुखबाट सुन्थे तिनीहरूले। यति हुँदाहुँदै पनि तिनीहरूको हृदय कठोर हुन्थ्यो भने हामी त येशूलाई कहिले पनि देखेका छैनौँ, हाम्रो हृदय कठोर हुनु पनि स्वाभाविकै हो भन्ने लाग्छ होला। तर यस विषयमा अझै प्रभुलाई सोध्नुहोस्, किन मेरो हृदय अझै पनि कठोर छ भनेर। मेरो हृदय र मेरो हृदयको व्यवहारहरू अझै पनि किन कठोर छ? अब चेलाहरू त प्रभु येशूसँग खान्थे पिउँथे, सुत्दाखेरि प्रभु येशूलाई हेर्दै हेर्दै सुत्थे, उठ्दाखेरि पहिलो नजरमै प्रभु येशूलाई उनीहरूले देख्थे, तर पनि तिनीहरूको हृदय कठोर थियो भने मेरो पनि हृदय कठोर हुन स्वाभाविकै हो भन्ने लाग्छ। अथवा ममा अझै किन मैले प्रभु येशूलाई विश्वास गरेको 30 वर्ष भयो अथवा 25 वर्ष भयो अथवा 20 वर्ष भयो अथवा म क्रिस्चियन परिवारमै जन्मेँ, हुर्केँ, विवाह भयो, छोराछोरी भए र पनि अझै मेरो हृदय किन कठोर छ भन्ने लाग्छ भने प्रभु येशूलाई सोध्नुहोस्। तब प्रभुले भन्नुहुनेछ, पवित्र आत्मा अझै तिमीहरूको हृदयमा आउनु भएको छैन। र ती चेलाहरू पनि त्यतिखेर किन कठोर भए भन्दाखेरि पवित्र आत्मालाई परमेश्वरले अझै पनि पठाउनु, प्रभु येशूले अझै पनि पठाउनु भएको थिएन। त्यसकारण उनीहरू येशूसँगै खाए तापनि पिए तापनि, येशूको मुहार हेर्दै हेर्दै सुत्न गए तापनि, निन्द्राबाट बिउजिँदा पहिलो झलकमै येशूलाई देखे तापनि तिनीहरूको हृदय कठोर भएको थियो, किनभने पवित्र आत्मा तिनीहरूमा हुनुहुन्न थियो। त्यसकारण यो महत्त्वपूर्ण कुरा थियो। किन तिनीहरूको हृदय कठोर थियो भन्दाखेरि पवित्र आत्मा तिनीहरूको हृदयमा हुनुहुन्न थियो। किनकि कठोर र नम्र हृदय उहाँको पवित्र आत्माको प्रतिज्ञासँग जोडिएको छ। हाम्रो हृदय चाहिँ कठोर किन हुन्छ र नम्र किन हुन्छ भन्दाखेरि उहाँको पवित्र आत्मासँग जोडिएको कुरा हो। र विपरीत परिस्थितिहरूमा हामी कसरी जवाब दिन्छौँ त्यसको पुरा सम्बन्ध हाम्रो हृदयको परिस्थितिसँग सम्बन्धित छ। हामी कुनै मानिसले हामीलाई केही अलिकति मन दुखाउने अथवा हाम्रो इच्छा विपरीतको कुरा गर्यो भने कसरी प्रतिकार दिन्छौँ, त्यो कुरासँग यो वचन सम्बन्धित छ। र जब तपाईँले हेर्नुहोस्, एउटा सानो किरालाई चट्ट एउटा सानो डन्ठाले हिर्काइदिनुहोस्, तब त्यो किरा तपाईँलाई आक्रमण गर्न आउँदैन। मलाई किन हिर्कायो भनेर वाद विवाद गर्नपट्टि लाग्दैन, तर त्यो कतिको चोट दिएका छौँ त्यसलाई, त्यसको आधारमा त्यो किरा त्यहीँ मडारिन्छ, छटपटाउँछ र अलिकति धेरै नै चोट दिएका छौँ भने त्यहीँ मर्छ, तर पनि त्यो किराले तपाईँलाई आक्रमण गर्दैन। तर एउटा साँपलाई त्यतिकै हल्का चोट दिनुहोस्, तब तपाईँले थाहा पाउनुहुनेछ कि त्यो साँप चाहिँ छटपटाउँदैन अनि मडारिँदैन, तर सिधै तपाईँलाई आक्रमण गर्न आउँछ चोट पुर्यायो भने। तर किराले कहिले पनि आक्रमण गर्दैन र अलिकति बढी नै चोट पुर्याउनु भएको छ भने बरु मर्छ, तर तपाईँलाई आक्रमण गर्दैन, बदला लिँदैन। त्यसकारण यस है विपरीत परिस्थितिमा हामी कसरी जवाब दिन्छौँ? त्यो एउटा साधारण किरा जस्तो हामी कसैले हामीलाई चोट पुर्यायो भने छटपटाउँछौँ अथवा चोट सहन्छौँ, या त्यो विषालु सर्प जस्तो सिधै आक्रमण गर्न जान्छौँ। र हाम्रो हृदय चाहिँ कसद्वारा चलाइएको रहेछ, हाम्रो हृदय चाहिँ परिवर्तन भएको रहेछ या रहेनछ, त्यसबाट थाहा हुन्छ त्यसको। र यहाँनिर लुका 4 अध्यायको फेरि 18 पदलाई हामी हेरौँ। लुका 4 अध्यायको 18 पद कसैले पाउनुभयो भने त्यो पनि पढ्न सक्नुहुन्छ। लुका 4:18 यहाँनिर के लेखेछ? परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभयो, कैदीहरूलाई छुटकाराको घोषणा। 4:8 पद हो र अलि मैले अगाडि पढेछु। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। र यहाँ वचनमा लेखिएको छ, परमप्रभुले जवाब दिनुभयो र कठोर हृदय ताप र थिचोमिचोले झन्झन कठोर हुँदै जाने मात्र होइन। कठोर हृदय छ भने ताप र थिचोमिचोले अझै कठोर हुँदै जान्छ भन्ने मात्र होइन, तर कठोर हृदय यदि हामीसँग छ भने भाँचिन सक्छ भन्ने कुरा हो है। धेरैले भन्छन् हृदय भाँचियो भनेर है, हृदय भाँचियो भने कहिले पनि फर्किँदैन भनेर। र कठोर हृदय भाँचिन सक्छ, कठोर हृदय भाँचिने सम्भावना छ। ती जति कठोर हुन्छन् त्यति नै सजिलैसँग टुट्ने र फुट्ने पनि हुन्छन्। जीवन र परिस्थितिले हामीलाई प्रतिध्वनित गरी हुने गरी प्रहार गर्दाखेरि पनि नरम हृदयहरू चाहिँ भाँचिँदैनन्। जीवन र परिस्थितिले हामीलाई प्रतिध्वनित भन्नुको अर्थ चाहिँ के हो? जीवन र परिस्थितिले हामीलाई बाहिरैसम्म देख्ने गरी असर पर्दाखेरि पनि प्रतिध्वनित भन्दाखेरि एउटा कसैले घन्टी बजायो भने त्यो घन्टीको आवाज सुन्छौँ नि हामी, त्यसरी नै प्रतिध्वनित भन्नाले आफूबाट बाहिर निस्केर जाने स्वरहरू, आफूबाट बाहिर निस्केर जाने प्रतिक्रियाहरू देखिने गरी, सुनिने गरी कसरी हामी दिन्छौँ भन्ने कुरा हो है। र कसैले हामीलाई हाम्रो जीवनबाट प्रतिध्वनित हुने गरी प्रहार गर्दाखेरि, देख्ने गरी चोट पुर्याउँदाखेरि, आवाज आउने गरी चोट पुर्याउँदाखेरि कसरी हामी त्यसको जवाब दिन्छौँ होला? तिनीहरूलाई चोट लाग्दा र हामीलाई चोट लाग्दाखेरि कतिसम्म है क्षति सहन सक्छौँ वा प्रतिध्वनि गरिहाल्छौँ। तर आत्मिक मान्छे, हृदय परिवर्तन भएको मान्छे, ख्रिस्ट येशूले दिन चाहेको नयाँ हृदय पाएको मान्छे चाहिँ तिनीहरूलाई चोट लाग्दाखेरि पनि केही समयसम्मको लागि क्षति पुग्दा पनि तर तिनीहरू टुट्दैनन् र फुट्दैनन्। तर कठोर हृदयहरू चाहिँ क्षणिक चोटमा तिनीहरू टुक्रिन सक्छन्, फाट्न सक्छन्, फुट्न सक्छन् र टुक्रा टुक्रा भएर तिनीहरू बिख्रिन सक्छन् है, छरपष्ट हुन सक्छन्। तर नयाँ हृदय पाएका मानिसहरू चाहिँ चोट लाग्दैन भन्ने होइन, क्षति पुग्दैन भन्ने होइन, क्षति पनि पुग्छ, चोट पनि लाग्छ, तर पनि त्यो कठोर हृदय जस्तो एकैचोटि टुक्रेर जाँदैनन्, चोइटा चोइटा भएर चोइटिँदैनन्, तर भाँचेर जाँदैनन्, होइन? अनि तर तिनीहरू चोट लागे तापनि क्षति पुगे तापनि, नोक्सानी बेहोर्नु परे तापनि हृदयमै राखेर तिनीहरू प्रार्थना गर्दै बस्छ। किनभने तिनीहरूको त्यो टुट्ने फुट्ने क्षति पुग्ने हृदय छैन। अब प्रभु येशू ख्रीष्टले दिनुभएको नयाँ हृदय छ, नम्र हृदय छ। र मैले भनिहालेँ, कठोर चिजहरू चाहिँ क्षति पुग्ने साथै बिग्रिन सक्छन्, टुट्न फुट्न भाँचिन सक्छन्, तर जति कठोर हुन्छन् त्यति नै सजिलैसँग टुक्रेर जान सक्छन्। सिसा त्यस्तै हो। सिसालाई हिर्काउनुहोस्, तपाईँले सिसा टुक्रा टुक्रा गरेर फेरि जोडिनै नसक्ने गरी टुटेर जान्छ। त्यसरी नै कठोर चिजहरू त्यसरी नै टुक्रेर जान्छन्। झर्के थाललाई बजार्नुहोस्, त्यो पनि टुक्रेर जान्छ, त्यो कठोर छ। सिसा पनि कठोर छ, त्यसकारण टुक्रेर जान्छन्। तर प्लास्टिकका भाँडाहरूलाई टुक्र्याउनुहोस्, बजार्नुहोस्, तिनीहरू सजिलैसँग टुक्रिँदैनन्, किनभने तिनीहरू नम्र छन्। प्लास्टिकका भाँडाहरू नरम छन् र टुक्रिहाले तापनि फेरि त्यसलाई जोडजाम गरेर बनाउँछ है, तर सजिलैसँग टुक्रिँदैनन्। ठिक त्यसरी नै पवित्र आत्माद्वारा पवित्र आत्मा पाएको हृदय, परिवर्तन भएको हृदय सानोतिनो कुराहरूले सजिलैसँग टुटिहाल्दैन, टुक्रेर जाने हुँदैन। र प्रभु येशू हाम्रो भाँचीको हृदय निको पार्न आउनुभयो। यदि हाम्रो हृदय भाँचिएकै छ भने पनि हाम्रो हृदय फेरि नयाँ नभाँचियोस् भन्ने हेतुले हाम्रो हृदय परिवर्तन गर्न हामी कहाँ पवित्र आत्मा प्रभु येशूले पठाउनु भयो। र जबसम्म चेलाहरूमा किन त्यो नम्रता थिएन भन्दाखेरि त्यतिखेर पवित्र आत्मा पठाउनु भएको थिएन, त्यसकारण चेलाहरूमा नम्रता थिएन। येशूसँगै खान्थे, पिउँथे, उठ्थे, बस्थे, आश्चर्यक्रमहरू गर्थे, भेटीहरू उठाउँथे, तिनीहरूले चन्दाहरू उठाउँथे है, अनि त्यहाँबाट किनबेच गर्थे, तिनीहरूले खानेकुराहरू वितरण गर्थे इत्यादि येशूले अराउनु भएको कामहरू तिनीहरूले गर्थे, एक आपसमा राम्रै आत्मिक बातचित गर्थे, तर पनि तिनीहरूको हृदय चाहिँ परिवर्तन भएको थिएन। तर हृदय र उहाँको आत्मालाई हाम्रो हृदयमा उहाँकै सिंहासनबाट अभिषेकको तेलले जबसम्म हाम्रो हृदयलाई अभिषेक गर्नुहोस् प्रभु भनेर हाम्रो हृदय प्रभु येशूको हातमा दिँदैनौँ, त्यति नै बढी हामी नम्र हुन सक्दैनौँ। तर जब हामी अभिषेकको तेलले मेरो हृदयलाई अभिषेक गर्नुहोस् प्रभु, मेरो हृदय अब म तपाईँलाई दिँदछु, मेरो पुरानो हृदय निकाल्नुहोस्, मेरो पुरानो हृदय लानुहोस्, मेरो पुरानो हृदय तपाईँको हातमा दिँदछु, तपाईँले शल्यक्रिया गर्नुहोस् र मेरो पुरानो हृदयको सट्टामा नयाँ हृदय दिनुहोस् भनेर जब हामी हाम्रो हृदयलाई प्रभु येशू कहाँ समर्पण गर्छौँ, उहाँको हातमा दिन्छौँ, तब उहाँकै सिंहासनबाट अभिषेकको तेलले हाम्रो हृदयलाई प्रभु येशूले अभिषेक गर्नुहुन्छ, पवित्र आत्मा पठाउनुहुन्छ र हाम्रो हृदय त्यतिखेर विनम्र र नम्र हुँदै जानेछ र अरूले चोट पुर्याए तापनि हामी सहन सक्नेछौँ र अरूले चोट पारे तापनि हामी त्यसरी टुटेर टुक्रेर जाने अवस्थामा हुँदैनौँ। र परमेश्वरलाई धन्यवाद होस्। अनि हामीले सजिलैसँग जान्न सक्छौँ कि आज हाम्रो हृदय चाहिँ चोट पर्दाखेरि सिसा र फुटेर टुटेर जाने चिजहरू जस्तो लखलिङ्गै हुँदैछ कि सहेर सहन सक्ने अवस्थामा छ हाम्रो हृदय। र परमेश्वरलाई हामी भनौँ, हाम्रो हृदय चाहिँ कुन अवस्थामा छ? सिसा जस्तै कडा अवस्थामा टुटेर फुटेर चोटिएर जाने अवस्थामा छ अथवा चोट लाग्दा पनि सहेर बस्ने अवस्थामा छ? र परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, आजको सुन्दर दिन दिनुभयो, सुन्दर जीवन दिनुभयो र फुर्सदको समय पनि तपाईँ परमेश्वरले हामीलाई दिनुभयो। र कतिजना काममा व्यस्त हुनुहुन्छ, तर थोरै भए तापनि हामी फुर्सद पाएका छौँ र प्रभु यो समय तपाईँको भवनभित्र आएर तपाईँ परमेश्वरलाई धन्यवाद चढाउने समय दिनुभयो। हामीले प्रभु थोरै समय तपाईँको वचनबाट सिकेका छौँ र प्रभु हाम्रो हृदयको बारेमा जति नै बोले तापनि त्यो लामो विषय हो, तर हामीले छोटो प्रकारले कम्ती समयमा प्रभु हामीले हाम्रो हृदयको अवस्था कस्तो छ र तपाईँ ख्रिस्ट येशूले दिनुभएको हृदय हामीसँग छ अथवा त्यो कठोर हृदय नै बोकेर हामी हिँडिराखेका छौँ र हृदयमा चोट लागेको छ, घात पुगेको छ अथवा रोगी हृदय छ अथवा तपाईँ ख्रिस्ट येशू प्रभुको बलिदानको रगतले धोएर पखालिएको त्यो स्वास्थ्य तुल्याएको हृदय हामीसँग छ। कस्तो हृदय छ भन्ने बारेमा हामीले छोटो समय प्रभु इजिकेल, मर्कुस र लुकासको पुस्तकबाट हामीले हेऱ्यौँ। तपाईँलाई धन्यवाद चढाउँछौँ र यसबाट हामीले अझै धेरै बुझ्न सक्छौँ प्रभु, जब हामी व्यक्तिगत रूपमा तपाईँको वचन अध्ययन गर्छौँ र तपाईँ ख्रिस्ट येशूमा हाम्रो हृदयलाई समर्पण गर्छौँ, तपाईँको हातमा हाम्रो हृदय दिन्छौँ, हाम्रो सारा जीवन नै दिन्छौँ कि प्रभु म आफै केही पनि होइन र मसँग भएका स्रोत र साधन पनि केही पनि होइनन्, तर तपाईँ नै हुनुहुन्छ मेरो जीवनको राजा र प्रभु। तपाईँले नै राज गर्नुहोस्, तपाईँ नै मेरो हृदयको स्वामी हुनुहुन्छ, मेरो हृदयको राजा हुनुहुन्छ, मेरो जीवनको मालिक हुनुहुन्छ। यसकारण प्रभु मेरो जीवन तपाईँको हातमा चढाउँदछु र मेरो हृदय तपाईँको हातमा दिँदछु। मेरो घायल छ भने पनि, दुखेको छ भने पनि, चोट लागेको हृदय छ भने पनि तपाईँले मात्र निको पार्न सक्नुहुन्छ प्रभु। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। र डाक्टरले पनि सबै हृदयका रोगहरू जाति पार्न सक्छ भन्ने छैन, तर तपाईँले मात्र जाति पार्न सक्नुहुन्छ हृदयका रोगहरू, हृदयमा लागेको चोटहरू तपाईँले निको पार्नुहुन्छ, किनभने तपाईँ त्यो हृदयलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ र त्यो हृदयमा वास गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। र आज हाम्रो हृदयमा कसलाई बसालेका छौँ, हाम्रो हृदयमा कसले राज गरिराखेको छ भन्ने प्रभु जब हामी हाम्रो छातीमा हाम्रो हात राखेर सोच्छौँ, गहिरो गरिकन घोत लिएर हामी तपाईँमा मनन गर्छौँ, हामी आफैलाई मनन गर्छौँ र तपाईँको उपस्थितिलाई खोजी गर्छौँ कि हामी हाम्रो हृदय कसलाई दिएका छौँ र हाम्रो हृदयको सञ्चालक को छ, कसले सञ्चालन गरिराखेको छ। म आफै सञ्चालन गरिराखेको छु अथवा अरू कसैले सञ्चालन गरिराखेको छ, अथवा तपाईँलाई जसले जीवन दिनुहुने जीवनदाता तपाईँ ख्रिस्ट येशू हुनुहुन्छ, तपाईँले सञ्चालन गरिराख्नु भएको छ। प्रभु हामी थाहा पाउन सक्छौँ कि मैले मेरो हृदय कसलाई दिएको छु र कसले सञ्चालन गरिराखेको छ भनेर। र हाम्रो दैनिक व्यवहारहरू कस्ता छन्, आइपरेको परिस्थितिलाई हामी कसरी सामना गर्छौँ, कसैले चोट पुर्याउने कुराहरू गर्दाखेरि हामी कसरी त्यसलाई बुझ्छौँ र कसरी सहन गर्छौँ, त्यो कुराहरूले हामी छर्लङ्गै बुझ्न सक्छौँ कि मैले मेरो हृदयको सिंहासनमा कसलाई बसालेको छु भनेर। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। र संसारमा भएका कुराहरू ज्ञान र शिक्षाले होइन, त्यति कुराले मात्र पुग्दैन र धन सम्पत्तिको धाक र धक्कुमा पनि हाम्रो हृदयलाई संसारिक धन र सम्पत्तिले पनि सुरक्षा राख्न सक्दैन, सुरक्षित गर्न सक्दैन, तर तपाईँ ख्रीष्ट येशूले मात्र हाम्रो हृदयको सुरक्षा गर्नुहुन्छ। प्रभु, तपाईँले चलाउनु भएको हृदय साँच्चै नै नम्र र प्रभु अति नै दीन हुन्छ। अनि त्यो चोट लाग्दाखेरि टुटेर जान सक्दैन, टुक्रेर जान सक्दैन, फुटेर जान सक्दैन, तर चोटै लागे तापनि सहेर पर्खिन सक्छ। र त्यो चोट लागेको हृदय तपाईँको हातमा समर्पण गर्न सक्छ, जसले मलमपट्टि गरेर फेरि पुनर्तन्दुरुस्ती पार्न सक्नुहुन्छ। प्रभु, हाम्रो हृदय तपाईँको हातमा दिन्छौँ। हाम्रो हृदयलाई तपाईँको हातले चलाउनुहोस् र कहीँ चोट लागेको छ अथवा घायल भएको छ भने पनि ख्रीष्ट येशू प्रभु तपाईँको त्यो कलवरी क्रुसमा काँटी ठोकेका हातले हाम्रो हृदयलाई सङ्गठन राख्नुहोस्। प्रभु, हाम्रो हृदय तपाईँको हातमा चढाउँछौँ, किनभने सारा जीवनको मूल नै हाम्रो हृदय हो र हृदयले कसरी सञ्चालन गरिराखेको छ हाम्रो जीवन, हृदयले कसरी हामीलाई निर्देशन दिइराखेको छ, कुन निर्देशनमा हामी हिँडिराखेका छौँ। हामी सेवा धेरैचोटि आउँछौँ, सङ्गति पनि धेरैचोटि गर्छौँ, गीतहरू पनि सयौँ हजारौँ गीतहरू गाउँछौँ, तर हाम्रो हृदयको अवस्था कस्तो छ, कसलाई चढाएका छौँ हामीले हाम्रो हृदय, र कोद्वारा सञ्चालन भइरहेको छ हाम्रो हृदय, कसले सञ्चालन गरिरहेको छ हाम्रो हृदय भन्ने कुरा प्रत्येक व्यक्तिले व्यक्तिगत रूपमा तपाईँका छोराछोरीहरूलाई जान्ने बुझ्ने त्यो ज्ञान र क्षमता दिनुहोस् प्रभु। त्यो हृदयका आँखाहरू खोलिदिनुहोस् ताकि हामीले छर्लङ्ग स्पष्ट रूपमा देख्न सकौँ कि मेरो हृदय तपाईँ ख्रीष्ट प्रभुले चलाइराख्नु भएको छ। त्यसकारण सबै स्थिति र परिस्थितिमा चोटहरू लाग्दा, घायल हुँदा, कसैले बिझाउने कुराहरूले बिझाउँदाखेरि पनि हाम्रो हृदयमा चोट परेर चस्सै घोच्दा पनि हामी सहेर बस्न सक्छौँ, किनभने तपाईँले मेरो हृदयलाई लिनुभएको छ र ढुङ्गाको हृदय झिकेर बुझ्न सक्ने, सहन सक्ने विनम्र मासुको हृदय दिनुभएको छ। तपाईँलाई धन्यवाद चढाउँछु। येशू प्रभु तपाईँलाई महिमा होस्। यो सारा कुरा तपाईँको चरणमा समर्पण गर्दै हाम्रो जीवन, आत्मा, शरीर, प्राण आजको सङ्गति सञ्चालन गर्नुभयो भान्जीले र छोटो समय हामीले तपाईँको वचनबाट हेऱ्यौँ। जो जति यहाँ हामी कामबाट फुर्सद भएर शरीरमा स्वास्थ्य रहेर प्रभु सङ्गतिमा भेला हुन सक्यौँ, हाम्रो बिचमा तपाईँको उपस्थिति दिनुभयो, धन्यवाद चढाउँछौँ तपाईँ परमेश्वरलाई। तपाईँको उपस्थितिलाई खोज्नको निम्ति नै हामी सङ्गतिमा आएका हौँ र तपाईँले उपस्थिति दिनुभयो। तपाईँको उपस्थितिलाई हामीले व्यक्तिगत रूपमा महसुस गर्न सक्यौँ, जान्न सक्यौँ कि ख्रीष्ट येशू तपाईँको वचनद्वारा तपाईँ हाम्रो बिचमा हिँडडुल गर्दै हुनुहुन्छ भनेर, तपाईँको वचनद्वारा तपाईँ हामीसँग बोलिराख्नु भएको छ भनेर हामीले थाहा गर्न सक्यौँ कि तपाईँको उपस्थिति नै तपाईँको वचनद्वारा दिनुभएको हो। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ सबै कुराको लागि। येशू प्रभुलाई महिमा होस्। आमेन। धन्यवाद। र फेरि पनि बाजेलाई हजुर।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आज फेरि पनि पास्टर बाबुले असल वचन जुन चाहिँ आज हाम्रो जीवनमा चाहिएको थियो त्यो वचनलाई आज बोल्नु भएको छ। हामी ठुलो ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। एकदमै आज नम्र हुनुपर्ने कुराहरू है, आज हामी भित्रबाट बज्नुपर्ने कुराहरू
आज जुन हामीले सिक्न सकेका छौँ, आज जब पवित्र आत्मा आउनुहुन्छ तब आज हामी आफै बदलिन्छौँ है। अनि आज उहाँले भन्दै हुनुहुन्थ्यो, आज हाम्रो हृदयहरू चाहिँ आज बदलेर कस्तो चाहिँ आज हाम्रो दुःख परेको सिचुएसनमा अथवा आज चोट लागेको अवस्थामा कस्तो कुराहरू चाहिँ आज हाम्रो है, आज हाम्रो मुखबाट चाहिँ कुन कुराहरू निस्किन्छ भनेर है, आज त्यो कुराहरू आज हामीले सिक्दै थियौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि के अरे आज परमेश्वरको वचनले पनि भन्दछ कि यदि तिमीहरू बदलेर सानो बच्चाहरू जस्तो बालकहरू जस्तो भएन भने स्वर्गको राज्यमा पस्न सक्दैन भनेर है। आज त्यो वचनलाई मैले आज त्यतिखेर मेरो दिमागमा आइरहेको थियो। आज त्यसरी नै आज हामी चाहिँ हाम्रो हृदय चाहिँ मासुको हृदय हुनुपर्दछ भनेर है आज हामीले सिक्न सक्यौँ। परमेश्वरले आफ्नो छोरालाई प्रशस्त मात्रामा आशिष दिएको हुन्, उहाँको कामहरूमा, फ्यामिलीमा है, सेवकाईहरूमा सबैमा आशिष दिएको हुन्। धन्यवाद भएको होस् परमेश्वरलाई। अनि अब हामी अन्त्यमा आएका छौँ। तपाईँहरू कसैको विषयहरू छ, सानो छोटो गवाईहरू केही छ भने भन्न सक्नुहुन्छ, सूचना भए पनि।
जय मसीह सबैजनालाई।
जय मसीह।
बेन्जामिन चाहिँ भोलि 8 वर्ष पुग्दैछ, अनि उसले चाहिँ बर्थडेहरू मनाउनु मान्दैन, अनि उसको लागि धेरै प्रार्थना गरिदिनु होला। उसलाई धेरै गफ गर्ने मान्दैन, त्यही भएर अनि आमाको लागि पनि सबैले प्रार्थना गरिरहनु भएको छ, हजुरले पनि प्रार्थनामा सम्झिदिनु होला।
हुन्छ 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 है। बहिनीको जुन विषयहरू हामीले सुनेका छौँ, हाम्रो नानी बेन्जीको लागि हामी प्रार्थना गरिरहेका छौँ। अनि फेरि पनि हामी उहाँ नानीलाई जहिले पनि है उहाँलाई हामी सम्झेर प्रार्थना गरिरहेका छौँ। अझै पनि हामी उहाँको लागि प्रार्थना गरिरहौँ। जस्तो आज सेवकाईमा हिँड्ने अनि बर्थडेहरू है उयो मनाउनको लागि रेडी होस् भनेर नानीको लागि हामी प्रार्थना गर्नेछौँ। अनि हामी आमैलाई पनि सम्झिनेछौँ, कुमारी आमालाई। अनि यो सबै समेटेर अनि अन्तिम प्रार्थना हाम्रो आमाले गरिदिनुहोस् न। सबै विषयहरूलाई समेटेर अनि अन्तिम प्रार्थना।
हालेलुया, हालेलुया, महान देव परमेश्वर पिता, तपाईँको अगुवालाई धन्यवाद छ। यस घडी तपाईँको चरणमा बिन्ती छ पिता परमेश्वर, तपाईँले हामीहरूलाई यतिजनालाई यहाँ भेला गर्नुभयो, हप्ताभरिसम्म हामीहरूलाई राख्नुभयो अनि यहाँ हामीहरूलाई यतिजना भेला गर्नुभयो, धन्यवाद छ प्रभु। अनि कतिजना आउनु सकेनन् उनीहरूलाई पनि अनुग्रह गर्नुहोस्। आज यहाँ जतिजना आएका छन् उनीहरूलाई अनुग्रह गर्नुहोस्। अनि पिता परमेश्वर, भुटान, इन्डिया, नेपाल, विश्वभरिमा भएका रोगी बिमारीमाथि तपाईँले वचन पठाउनुहोस्, चङ्गाइ गर्नुहोस्। जेलमा भएकाहरूलाई छुटकारा गर्नुहोस्। सुसमाचार सुनाउनेहरूलाई आशिष गरेर सुन्नेहरूका हृदयका आँखा खोलिदिनुहोस्। पिता परमेश्वर, हामी मात्रै बसेर काफी छैन, ती मरेका आत्माहरूमाथि बस्दछ प्रभु। तपाईँको अनुग्रहमा धन्यवाद छ। तपाईँको आगमन नजिक नजिक आइसकेको छ, तर मानिसले तपाईँलाई चिनेका छैन, हेरेका छैन, बुझेका छैन। त्यो बुझ्ने र जान्ने र बुझ्ने शक्ति र सामर्थ्यले भर्नुहोस्। धन्यवाद छ प्रभु तपाईँलाई। अनि पिता परमेश्वर, हाम्रो मनकुमारी बिरामी छ, तर तपाईँले धेरै चङ्गाइ गर्नुभएको छ। अझै सम्पूर्ण रूपले चङ्गाइ गर। त्यो दुख्ने, घोट्ने, पोल्ने तपाईँ नसरती सोकुनमा शक्ति छ, हटाउनुहोस्, ऊ तन्दुरुस्त हुन सहयोग होस् प्रभु तपाईँकै अनुग्रहमा। धन्यवाद छ प्रभु तपाईँलाई। अनि हाम्रो रमेशहरू नेपालमा छन् पिता परमेश्वर, त्यो नेपालमा जसरी बसेका छन् त्यो बसेको ठाउँ, त्यो गाउँ सबै तपाईँको हातमा। कुनै पनि रुगी मर्की हैजा नाना किसिमको भाइरसहरू आउने छैन। पवित्र आत्मा तपाईँ गाइड गर्नुहोस्। त्यो गाउँै तपाईँको हातमा, त्यो घर, त्यो नानीहरू, त्यो रबिनालाई तपाईँको हातमा प्रभु सुरक्षित राख्नुहोस्। जतिन्जेलसम्म त्यहाँ बस्छन् फर्केर आउनुमा तपाईँले साथ दिनुहोस्। जुन प्लेनमा चढ्नेछन् अहिलेदेखि नै त्यो प्लेनमा तपाईँले त्यो चक्का इन्जिन त्यहाँ चलाउने सञ्चालक ड्राइभरहरू सबै तपाईँको हातमा सुरक्षित साथ यहाँ ल्याउनुमा सहायता गर्नुहोस्। आजको 15मा उनीहरू फर्केर आउँदैछन्, तपाईँले साथ दिनुहोस्। धन्यवाद छ। अनि फेरि बिन्ती गर्दछु, हाम्रो मण्डली सानो भए तापनि मण्डलीमा जवान जवानीहरू धेरै छन् प्रभु, ती जवान जवानीहरूको जवानी आँखाहरू खोलिदिनुहोस्। हामीहरूले यो बाटो हिँड्ने होइन, यो बाटो हिँड्ने भन्ने उनीहरूलाई असल ज्ञान र बुद्धि विवेकले भर्नुहोस् प्रभु। त्यो जवान जवानीहरूले यो मण्डली ढाक्नु पर्दछ, यो मण्डली सञ्चालन गर्नु पर्दछ। तर अहिले किन जवान जवानीहरू पछाडि भइरहेका छन् प्रभु? त्यो तपाईँको वचनको कमजोरीले होला प्रभु, तर हामीहरू जान्दैनौँ। तर तपाईँले उनीहरूको हृदयमा तपाईँ बोल्नुहोस्, साँचो र सत्य चाहिँ यो रहेछ भनेर बुझ्नु र जान्नु सकोस्। यो मण्डलीका छोराछोरी जवान जवानीहरूलाई तपाईँको हातमा सुम्पिन्छु प्रभु, उनीहरूलाई डोर्याउनु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ पिता परमेश्वर। अनि बालकहरू छन्, यी जति पनि बालकहरू छन्, यी बालकहरूलाई पनि तपाईँको हातमा सुम्पिन्छु। यिनीहरूलाई हुर्काउनु बढ्नु पढ्नुमा तपाईँले ज्ञान बुद्धि विवेकले भर्नुहोस्। यी हुर्केर बढेर तपाईँका गवाईका छोराछोरी बन्नु सकोस्। धन्यवाद छ प्रभु। अनि फेरि बिन्ती गर्दछु, हाम्रो त्यो सुनु र विकासलाई तपाईँको हातमा सुम्पिन्छु प्रभु। त्यो नानी जुन पिता परमेश्वर त्यो बालक छ, त्यसलाई त्यो एलर्जीले साह्रो पारिरहन्छ, जहिले तहिले काहीँ सेवाकाईमा हिँड्नु नि पाउँदैनन् प्रभु। त्यो एलर्जी त केही पनि होइन, तपाईँको इच्छा भयो भने त्यो एलर्जी आजको भोलि नै सम्पूर्ण रूपले चङ्गाइ हुनेछ प्रभु। तपाईँको वचन पठाउनुहोस्। धन्यवाद छ प्रभु। उनीहरूलाई पनि सेवाकाईमा आउने मन दिनुहोस्, उनीहरू पनि यो सेवामा आएर बस्न सकोस्। धन्यवाद छ प्रभु। अनि अन्जु पनि अहिले सन्चो छैन प्रभु, त्यो अन्जुको साथमा तपाईँ रहनुहोस्, पवित्र आत्मा गाइड गर्नुहोस्। धन्यवाद छ प्रभु। अनि पिता परमेश्वर, जति पनि हाम्रो मण्डलीमा मानिस त गन्ती गर्दा गन्तीमा धेरै छन्, तर यहाँ भेला हुने थोरै छन्। पिता परमेश्वर, आउँदो हप्ता आउँदो दिनहरूमा तपाईँ प्रभुको महिमा गर्नुमा यो मण्डलीमा भेला हुनुमा तपाईँले साथ दिनुहोस्, उनीहरूको हृदयमा बोल्नुहोस् प्रभु, उनीहरूलाई दर्शन दिनुहोस्। पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ। सबै कुरो नि तपाईँको चरणमा राख्दछु। जवान जवानीहरूले दर्शन देख्नु पर्दछ, कुन बाटो जाँदैछु र कुन बाटोमा म हिँड्दैछु भन्ने दर्शनहरू उनीहरूले देख्नु पर्दछ र उनीहरू डर भएको साथमा यो मण्डलीमा भेला हुनुपर्दछ प्रभु। तपाईँलाई धन्यवाद छ। सबै कुरा यहाँ हाम्रो व्यञ्जनलाई तपाईँको हातमा सुम्पिन्छु प्रभु। त्यो अहिले किनभने प्रभु हाम्रो सेवा प्रार्थनादेखि टाढा टाढा भइरहेको छ प्रभु। त्यो प्रार्थना गर्नु नदिने आत्मा तपाईँ नसरत यीशुको खुनमा शक्ति छ, हटाउनुहोस् र प्रार्थना गर्ने आत्मा दिनुहोस् उसलाई। त्यो प्रार्थना गर्नु नदिने आत्मा दुष्ट हो प्रभु। त्यो दुष्ट आत्माले मात्रै त्यो प्रार्थना सुन्नु गर्नु दिँदैन प्रभु। त्यो हटाइदिनुहोस्। त्यो छोरालाई सदा सर्वदा तपाईँको आलो खुनले बाँधेर यो सेवामा ल्याउँदा आउँदाखेरि कुनै पनि डराउने, तर्सिने, रुने, कराउने होइन, तर यहाँ बसेर तपाईँको महिमा गर्न सकोस्। धन्यवाद छ प्रभु। सबै कुरो तपाईँको चरणमा। अनि मैले कतिजनाको प्रार्थना गर्नुमा भुल गल्ती गरेँ होला प्रभु, क्षमा गर। कतिजनालाई मैले सम्झिनँ होला, त्यो नसम्झेको कुराहरू प्रभु तपाईँले जान्नुहुन्छ। मेरा शाखा सन्तानहरू, छोराछोरीहरू, भाइ बन्धुहरू धेरै छन् संसारमा, तिनीहरूलाई पनि तपाईँको हातमा सुम्पिन्छु प्रभु। हाम्रो मेरो मात्रै सन्तान होइन प्रभु, तर तपाईँको आलो खुनले किनेका छोराछोरीहरू सारा विश्वमा छन्। कति रोग बिमारले छटपटाइरहेका छन्, उनीहरूलाई पनि तपाईँले चङ्गाइ गर्नुहोस्। कति रुपियाँ पैसाको कमजोरीले गर्दाखेरि दबाई पानी खानु पाएका छैनन् प्रभु, उनीहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। सबै कुरो तपाईँको चरणमा मेरा भुल गल्ती अपराधीहरू छ भने प्रभु मलाई क्षमा गर्दै, माग्नुमा भुल त्रुटि भए क्षमा माग्दै माग्छु आशिष उद्धारकर्ता येशूको उच्च र पवित्र नाममा।
धन्यवाद। हामीलाई परमेश्वरले आशिषको प्रार्थना गर्नुहुन्छ किन? हुन्छ, हाम्रा पास्टर आशिषको प्रार्थना गरिदिनुहुन्छ है।
हुन्छ, प्रार्थना गरौँ। अब हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह, सर्वशक्तिमान परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा जबसम्म बादलको सवारीमा तपाईँको दोस्रो आगमन हुन्न तबसम्म हामी प्रत्येकको साथमा भरिरहोस्। आमेन।
धन्यवाद। हुन्छ है, सेवालाई हामी यहीँ राख्नेछौँ, जानी नजानी हामीले है सक्नेछौँ। सबैलाई जय मसीह।